हाई हाई, हामी श्रमदानमा हिँडेको आज स्याटरडेको दिन। यस्तो बाटोहरू पनि पार गरेर हामी हिँड्नुपर्छ। ल यो खोला हो, हामी यहाँ माथिको कोकाको पाइप पुर्नको लागि चाहिँ जाँदैछौँ अहिले। भेरी डेन्जर बाटो। ल हामी यसरी लार्ज स्केलमा चाहिँ श्रमदानको लागि रेडी भएर जाँदैछौँ सबैजना। हाम्रो कोका 1 2 प्रोजेक्टको लागि चाहिँ पाइप पुर्नुपर्छ। पाइप डढेलोले पछि डढ्छ, त्यही भएर चाहिँ पाइप जोगाउनको लागि हामी अन्डरग्राउन्ड पाइप गर्नको लागि जाँदैछौँ। ओके, हाई माया नाना। हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, अरू पनि अझै आउँदै हुनुहुन्छ हाम्रो उताबाट धेरै धेरैजना। ल हामी चाहिँ अहिले मर्निङको ठिक कति बज्यो, 9 बजी खाजा खाएर हामी झर्दैछौँ है। ल ल हेर्नुहोस्, हाम्रो श्रमदान यसरी हुन्छ। वारीदेखि पारी तरेर त्यो बाटोमाथि जानुपर्नेछ पारी बाटो, त्यही भएर हाई सेवा हाम्रो समला बहिनी। ल ओके, ल जाउँ। सबैजना आउँदै हुनुहुन्छ। हाम्रो श्रमदानको लहर यस्तो हुन्छ है। ल यसरी म चाहिँ यहाँ चाहिँ यति धेरै पसिना आएर यस्तो फलाम उचालेर हिँड्नुपर्छ। श्रमदानमा जाँदा त्यतिकै भिडियो बनाएर मात्रै हिँड्नु हुँदैन। अब यो गैँती बेल्चाहरू बोकेर हिँडेपछि चाहिँ माथि गएर हामी अन्डरग्राउन्ड खन्नेछौँ, त्यसपछि पाइपलाई पुर्नेछौँ, पुर्दै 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 हामी लानेछौँ। ल बगरैभरि खोलाइभरि। ल ओके, हामी यस्तो काम भइरहेको छ साथीहरू। हामी देश निर्माण गर्नको लागि निस्किएको श्रमदाताहरू, हाम्रो मेयर हर्क साम्पाङज्यूको भिजनमा चाहिँ हामी लागेर हामी देश निर्माण गर्नतर्फ लागिरहेको छौँ है। सबैजना श्रमदाता हुनुहोला। श्रमदान गरेर हामीले धेरै कुराहरू बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै सिकिसकेका छौँ। सो तपाईँहरू सबैजना श्रमदाता भइदिनुहोस्। My God, ल यसरी सबैजना हामी जानेछौँ। ल हामी अझै छौँ, पछाडि अझै आउँदै हुनुहुन्छ ब्याक साइडमा। पानीहरू पनि चाहिन्छ, भरे जङ्गलमा पानी पाइँदैन। हामी निकैजना छौँ है यता। बाटो अप्ठ्यारो छ, बाटो बनाउँदै बाटो निर्माण गर्दै लाने जानेछौँ।
झरौँ है, झरौँ, लागौँ है, लागौँ, झरौँ झरौँ।
ल यसरी हाम्रो चाहिँ अलिअलि मात्र होइन, लार्ज स्केलमा है।
ल है, ल हुन्छ फेरि अहिले यहाँ।
ल सबैजना।
ल सम्झिने पानी चम्किने भयो।
ल यसरी हामी यस्तो खतरा बाटोमा हिँड्नुपर्छ नि त हौ, हिँड्नु पनि।
ल भिडियो बनाउन दामी दामी, यहाँ त राम्रो नि। ल है, ल है। हो त। आमामामा यस्तो रहेछ। सबलाई सेयर गर्नु है, सबलाई।
भिरपाखा डाँडा काँडा भिरपाखा। ल
अनि यता यताबाट यस्तो गरेर उता नागेर जानुपर्छ।
अहिले हामी पारी पुगिसकेका छौँ।
फुलपातीमा नाच नबिर्स है, अरू भन्दा नि।
हामी वारी छौँ, उहाँहरू पारी पुगिसक्नु भएको छ।
फुलपाती आउँछ, सबैको घरमा नाच हुँदैछ, यो कुरा बुझिराख्नु होला। होइन, कति ढिलो गरेको के, किन हौ?
हजुर
होइन, माथि जाँदा पनि हुन्छ, तर यहीँबाट सर्नुपर्छ।
ल यहाँ चाहिँ यसरी पुल बनाएर तरियो।
ढुङ्गा त्यस्तै राख्नु त लाग्यो।
आउँदै हुनुहुन्छ हाम्रो उताबाट। जुत्ता लाउने मात्रै ल यसरी हामी खोला तरेर जाँदैछौँ है। ल
तपाईँ अन्तिममा बिस्तारै
राम्रो मिलाएर लानु न, मिलाउनु है मिलाउनु।
ए बा आउनुहोस् है ल।
पुल तर्यो है साथीहरू, पुल तर्यो। हाम्रो अर्ग्यानिक पुल यसरी तरिन्छ।
प्रसादजी राम्रो मिलाउनु, आशीर्वाद लाग्छ छोरी चेलीको है। त्यहाँ खोलामा यसो डुब्छ, डुबाउनु हुँदैन र भाइ यस्तो चिसोमा।
तरेको पनि बनाइदिएको, फेरि अहिले झऱ्यो भने चाहिँ गयो भने फेरि। ल ओके, हामी पार गऱ्यौँ है।
म हेर छोरी चेली प्रसाद र नमिल्ने त्यतिकै आशीर्वाद पनि नलिने विचार गरेछन्, के गर्नु यिनीहरूलाई। अनि अब
होइन हौ।
ल माथि आयो साथीहरू। अब यहाँदेखि पारीबाट नै आउनुहुन्छ हाम्रो ग्रुप। यता नि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ओमजी ल है मिलाउनुहोस्, आशीर्वाद दिने हो भने ल है आशीर्वाद दिनुपर्छ बिस्तारो। चेलीबेटीको आशीर्वाद फेरि ठ्याक्कै लाग्छ के यस्तोमा त।
दिनेश दाइ बोल्छ त्यस्तै गाह्रो भएको बेलामा।
उकाली ओह्राली यसरी पार गर्छौँ, त्यसपछि हामी यसरी हिँड्छौँ। ल सी हातभरि गैँती बोकेर हिँड्दैछौँ है हामी। गैँती बेल्चालाई के भन्छ यो नाम पनि आउँदैन हौ। ओइ गर्ने चिप्ले बाटो पनि राम्रो भयो त। भिरपाखाको बाटो यस्तै हुन्छ, चिप्लिँदा चिप्लिँदैन होला है। ल साथीहरू यसरी हामी चाहिँ जाँदैछौँ। गर्मीले पसिना। ल फेरि हामी खोला तर्दैछौँ है। यो खोला कहाँ तर्नुपर्ने हो I don't know. ल हामी श्रमदान जाँदैछौँ। ल साथीहरू श्रमदानमा हामी यसरी जान्छौँ। यस्तो राम्रो ठाउँ छ। हामी सबजना श्रमदाता। हामी आज कोका प्रोजेक्ट 1 र 2 को पाइप चाहिँ अन्डरग्राउन्ड गर्न गइरहेको छौँ। वा कस्तो दामी खोला पानी। ओहो राम्रो बाटोको मात्रै भिडियो बनाएर भयो त, यस्तो बाटो हिँड्नुपर्छ भनेर भिडियो बनाउनु पर्दैन। ठाडै उकालो साह्रै गलेर बसेको अवस्था होइन न, लास्टै गलियो क्या। कति कहाँ आइपुग्यो आइपुग्यो, मलाई रिङ्गटा चलेर मलाई थाहा छैन। जङ्गलको बिच आधी बाटो हो कि यो अझै माथि जानुपर्ने हो कि पुग्न लाग्यो कि त्यही केही थाहा छैन। कसम केही थाहा छैन मलाई। म हिँड्दै नसकेर यहाँ पागल जस्तै भएको छ। ल हेर्नुहोस्, भर्खर पसिना पुसेको है।
जङ्गलको बिच बाटोमा छौँ, कहाँ छौँ त्यो पनि थाहा छैन मलाई। कति टाइम लाग्छ नवीन सरलाई थाहा छ।
अब जम्मा 10 मिनटमा पुगिन्छ।
10 मिनट?
हजुर आइपुग्यो।
10 मिनट त तल सुरुदेखि नै भनेको भन्न चाहिँ। ल अब फेरि जानेछौँ हामी साथीहरू, हामी फेरि जाँदैछौँ काम गर्नलाई। खतरा हामी आज अन्डरग्राउन्डिङ गर्दैछौँ हाम्रो कोका पाइप 1 र 2 को प्रोजेक्टको चाहिँ पाइपलाई चाहिँ हामी अन्डरग्राउन्ड गर्न गइरहेको छौँ। तर लास्टै भन्नै नसकिने गरी चाहिँ गलिएको छ है। अब let's see कस्तो हुन्छ हाम्रो वर्क है। मेरो चाहिँ है, अरूको त सबैजना श्रमदाता नै हो, रेगुलर आउनुहुने। म चाहिँ हिँड्न पनि सकेको छुइनँ। अब खतरा खन्ने हो कि होइन हेरौँ है।
हेरौँ है भाउजू,
खन्ने हो कि होइन? तपाईँहरू त डेन्जरै हो, हिँड्नु पनि खन्नु पनि काम गर्नु पनि। तर म चाहिँ अलिक हिँड्न पनि नसक्ने। ल हाम्रो Sunsari online media, hello Lila.
Hello hello hello.
Hi साथीहरू, ल फाइनली अहिले हामी पाइपलाइन अन्डरग्राउन्डिङमा आइपुग्यौँ। ल हेर्नुहोस् कसरी काम भइरहेको छ, म तपाईँहरूलाई देखाउँछु है यहाँ है। ल उकालो हिँड्दा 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 बल्ल बल्ल आइपुग्यौँ। यहाँ माथि काम हुँदैछ। ए मेरो सब हाम्रो यहीँ काम गर्दै हुनुहुन्छ भने यता सरर परसम्म काम हुँदैछ है। ल यसरी हामी मजाले मुनि खन्छौँ, त्यसपछि अन्डरग्राउन्ड मुनि राख्नेछौँ पाइपलाई, त्यसपछि माथिबाट पुर्नेछौँ। ल मकुम सर यता लिड गर्दै हुनुहुन्छ यो ग्याङमा भने अरूजना पनि। खै त हेर्नुहोस् भाइ, आम्मा पसिना त खतरा आइरहेछ त हौ, यतिको फिजिकली एक्सर्साइज पो एक्सर्साइज त।
त्यत्रो उतारिसक्यो
अन्त हेर्नु न ए ल बाहिर बाहिर मात्रै भिडियो देखिन्छ कसरी भन्दाखेरि चाहिँ यो अन्डरग्राउन्ड गर्ने के भन्छ उस पनि देखाउनु पऱ्यो नि त, यसरी हुन्छ भनेर।
पर पर
कति फिट जति खन्दैछौँ हामी, कति जति गइन्छ गहिरो?
यो आवश्यकता अनुसार कुनै ठाउँमा 1.5-2 कुनै ठाउँमा पर्खा लगाएर पुर्छ, कुनै ठाउँमा अब 1.5-2 फुट पनि हुन्छ, कुनै ठाउँमा पुर्ने भन्दा पनि फेरि पर्खा लगाएर छोप्ने काम।
ए ए ए ऊ त्यस्तो ठाउँमा चाहिँ पर्खाल लाउने होला है हामीले।
पर्खा लगाएर यस्तोमा चाहिँ अब पर्खा लगाएर छोप्ने हो।
अहो यस्तो ठाउँमा त पुर्दा भइहाल्यो यी है।
हजुर
अनि कुनै कुनै यस्तो अलिक नभेट्ने ठाउँतिर पनि पर्खालै होला यिनीहरू।
पर्खाल
त्यो पर्खाल चाहिँ कहिले लाउने त अब?
अब यो चाहिँ यत्रो ठुल्ठुलोमा त पर्खाल लाउनु त सकिन्छ, तर हाम्रो अब धेरै मेन पावर जान्छ। अब अहिलेको लागि चाहिँ हामीले यति पर्खालको लागि 10 मिटरको लागि हामीले चाहिँ तपाईँको आज दिनभरि मेन पावर लाग्यो भने घाटा हुन्छ।
है
बरु हामीले चाहिँ पुर्याउने ठाउँ मात्रै पुरेर गयो भने त कमसेकम हामीले भनौँ न 400-500 मिटर त पुरिन्छ। अनि 400-500 मिटरमा आगो लाग्नु र यो भनौँ न 3-4 मिटरमा आगो लाग्नु त फरक कुरा हो नि त।
डिफ्रेन्ट छ नि त।
बरु हामीले लामो दूरीमा चाहिँ आगोले नखाओस्, छोटोमा त हामी भुमभुम लिएर पनि फायर लाइन गरेर बचाइहाल्छौँ। त्यो हो।
एकदमै। ल thank you ल प्रतिक्रियाको लागि। यस्तरी काम हुन्छ। आए है
बुनुको काम छैन, बुनु त अब नाच्दै बस्दैन तानेर, नाच्दै बस्दैन अब।
है बटरफ्लाई। ल यसरी यो पारी हुँदै हाम्रो पाइपलाइन चाहिँ यो हो। यो पाइपलाइन चाहिँ यसरी पुर्दै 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 लाँदै हुनुहुन्छ। अन्डरग्राउन्ड गर्नलाई चाहिँ अलिक गाह्रो गाह्रै हुने रहेछ हुन चाहिँ, भिड भएर अलिक गाह्रो हुने रहेछ। यहाँ चाहिँ स्पेस उठाएर ल अलिक अप्ठ्यारो रहेछ हौ ठाउँ चाहिँ।
गुरु छ भन्नु भएन।
है से बल्ल आइयो ल हाम्रो काम गर्ने ठाउँमा। हाम्रो तर काम चाहिँ पार्ट पार्ट हुन्छ है। यहाँ एक पार्ट छ भने त्यहाँ दुई पार्ट थियो, त्यहाँ अर्को पार्ट थियो। उताबाट आउँदैछौँ हामी यहाँनिर सरर यसरी नै यही पाइपलाइनलाई चाहिँ हामी टक्क लगाएर खन्ने, त्यसपछि खनेर चाहिँ माथिबाट पुरिदिने। अनि यस्तो जुन नभेटेको स्पेसमा चाहिँ हामी यतिकै छोड्ने रहेछौँ। ल हाम्रो राजेश दाइले दह्रो काम गर्दै हुनुहुन्छ। ल यता यसरी काम गर्दै हामी पारिपट्टि पुग्दैछौँ है साथीहरू। ल यति बुढो बाजे पनि काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति बुढो बुढो बाजे हुनुहुन्छ है। उहाँलाई चिन्ता छ देशको माटोको।
काम सुरु भयो है, काम सुरु भयो होइन दाजु?
ल
काम सुरु भयो,
बङबङै खन्दै हुनुहुन्छ हाम्रो बाउ बाजेको उमेर हुनुहुन्छ।
सुरु भयो, काम सुरु भयो, काम सुरु भयो।
अलिअलि भिडियो पनि बनाउनु पऱ्यो नि त, कहाँ कस्तो काम हुँदैछ भन्ने कुरा त सबैलाई थाहा हुनु पऱ्यो नि त होइन।
फेरि भिडियो मात्रै बनाउन आएको भनेर नभन्नु ल। अहिले हेर्नु म खनेको देखाउँछु कसरी खन्छु म, खतरा पो खन्छु त म नि। ल उहाँ चाहिँ हाम्रो सुनिता बाङ्गा नाना एकदम खतरा तरिकाले रेगुलर श्रमदाता उहाँ। ल हाम्रो समाला बहिनी खतरा गैँती हान्दै हुनुहुन्छ, बेल्चा गैँती, यसलाई गैँती भन्छ होला, यसलाई बेल्चा भन्छ होला I think.
हजुर त्यही भन्छ।
हाम्रोमा पानी बोक्ने भाइ पनि कमी छैन नि, फेरि हामीलाई काम गर्ने ठाउँमा पानी पनि आइपुग्छ।
लिनुहोस् पानी। लु
ल यसरी काम हुन्छ है साथीहरू। श्रमदान कस्तो हुन्छ भन्नुहुन्छ होला, यस्तो हुन्छ है श्रमदान चाहिँ।
आज बेल्चा थिएन क्या तल,
तर शीतल छ है दिन चाहिँ।
राजेश राई ओ खुकुरी
बेल्चा कम थियो।
सुन्दा नाना, नाना पसिना त खतरा कमाइन्छ है।
राखेको
ए खन्दै लाँदाखेरि यसरी जराहरू पनि भेटिन्छ। यो जराहरू यसरी काटेर दामी तरिकाले चाहिँ
बेल्चा थिएन तल।
फ्याल्नुपर्छ। ल चन्द्रकला नाना बेल्चा लिएर आउँदै हुनुहुन्छ।
ल है
यो बेल्चा लगिदिनु त एकछिन, यो मलाई
एकदम एकदम। ल आइसकेछ बेलचा यहाँनिर। ल हेर्नु होला, यतिखेर चाहिँ हामी यो श्रमदानमा छौँ।
होइन बेल्चा कुन फेरमा बेल्चामा त्यहाँ परेको छ फेरि।
पोखरा पार्ट 1 र पार्ट 2 को
ल सरर श्रमदान यसरी हुँदैछ हाम्रो।
जब मेयर हकराज राई धरानको उपमहानगरपालिकाको मेयर भएर विजेता भएर आइसक्नु भएको छ।
लास्टमा हामीले नि
श्रमदानबाट विकास हुन्छ, श्रमदानबाट विकास हुन्छ है भन्ने उहाँले चाहिँ विश्वास गराइसक्नु भयो।
खै त छोड्नु त, म जरा काटिदिन्छु। यो जरा चाहिँ अझै माथि नै निकाल्नुपर्छ। अब नल्याउँ भने पनि
रेडी।
तर मकिएको छ है माटो।
भर्चा काम यसरी भइरहेको छ।
जङ्गलतिर माइक पनि
सबै यहाँ त जरै जरा रहेछ, डोबै जान्छ। मकिएको छ र साह्रै राम्रो। अघि त सानो त गयो।
गर्मी भयो बाफले माग दिनुभयो अस्ति शालिगलाई मेयर साहबले।
मकै खाने भालेको होइन।
होइन गर्मी भयो तातो भएको।
शीतल छ त वेदर त।
बेलुका कटाएको यो पनि जरा रहेछ है।
बिजुलीको लाइन के को लाइन हो?
जरा काट्दै हुनुहुन्छ।
श्रमदान घट्या म
पछि टाइम उता उता गरेर आउने दाइहरू आउँदै हुनुहुन्छ। अब यसरी गहिरो बनाएर खनिसक्नु भएको छ। यो गहिरोमा चाहिँ तपाईँहरूको यो जुन बाहिर रहेको पाइपलाई चाहिँ भित्र राखेर हामी फेरि पनि पुर्नेछौँ।
मैले ठुलो यत्रो ठुलो ढुङ्गा उचालेँ भनेर यो ओमकुमारमा ठुलो ढुङ्गा जस्तो उचाल्नुपर्छ भन्ने छैन। जो जसले जति सकिन्छ, जो सकिन्छ त्यो गर्नुपर्छ। सबैले सके हातमारी गरेपछि काम राम्रो हुन्छ। आफूले सक्ने चाहिँ गर्नु होला। आफू बसिरहेछ, साथीहरू गरिरहेछ, अलिकति अप्ठ्यारो हुन्छ, हामीलाई चाहिँ महसुस हुन्छ। आउनु होला सबैले, हातमा हात मिलाइदिनु होला है त।
ऊ त झम्पल पास गर्नु त।
ल यसरी खनेको भित्रपट्टि चाहिँ अब पाइप जाँदैछ कि। ल हेर्नुहोस् है कसरी पाइपको चाहिँ पाइप पुरिन्छ कसरी। ल यो चाहिँ अहिले भित्र पाइपभित्र राख्ने काम भइरहेको छ। ल खतरा श्रमदान हुँदैछ है साथीहरू।
अस्ति हामी फायरल्यान्ड गर्दाखेरि यहाँ कहाँ
ल यो चाहिँ अघि मुनि बेसमा अलिकति माथिपट्टि वाल लगाएर चाहिँ नाला पाइप पुर्ने काम भइरहेको छ है।
नवीनजी यहीँ आउनु न, यहीँ छ, यहीँ छ।
यसरी नै पुर्दै लान्छौँ हामी।
त्यहीँ चाहिन्छ कि यहाँ आएर यहाँ हुर्काइदिनु न भयो। हजुर
यो चाहिँ अलिकति भिरको ठाउँ, त्यही भएर गाह्रो लगाएर चाहिँ पाइप पुरिरहेको छ यस्तोमा।
टुली बटुली
ल हाम्रो लीला बुढाथोकी सर अन्य धेरै श्रमदाताज्यूहरू हुनुहुन्छ। हामी यसरी श्रमदान गर्नेछौँ, गर्दैछौँ। साथीहरू तपाईँहरू सबैजना जोडिनु होला श्रमदानमा। यो चाहिँ हाम्रो धरानमा धेरै हाहाकार, पानीको हाहाकार भएको बेलामा चाहिँ हाम्रो मेयरका साम्पाङज्यूले चाहिँ कोका 1 प्रोजेक्ट 1 को चाहिँ पहिलो पाइप, त्यसपछि दोस्रो
लु है आयौँ है, अब हामी आइपुग्यौँ। ए माटो माथि फाल्नु, माटो माथि, माटो माथि फाल्ने पुर्न गाह्रो हुन्छ। ए सर, ए सर, माटो माथि फाल्नु भए पुर्न सजिलो हुन्छ भरे छ।
1 र 2 गरेर चाहिँ ल्याइएको पानी थियो। यसैलाई चाहिँ हामी फायरलाइन गर्दै राखेको थियौँ पहिला। अहिले चाहिँ हामी कम्प्लिटली पुर्ने कोसिस गर्दैछौँ है।
ए त्यो हेर्नु है, माटो माथि फाल्यो भने सजिलो हुन्छ पुर्न।
खै त हेर्नु नवीन भाइ, तपाईँको कति आयो पसिना?
हजुर आहा है भाउजू, पसिना आउँदैछ।
राम राम राम।
हस्
ल धन्यवाद हाम्रो एकदम होनहार श्रमदाता। ल उहाँ चाहिँ माया नाना, खतरा पसिना त आम्मामामा नाना पसिना तपाईँको त चुरुरुरुरु।
कति घन्टा भइसक्यो पसिना।
ल अहिले चाहिँ हाम्रो यहाँ मुनि ढुङ्गा चाहियो, त्यही भएर ढुङ्गा यहाँ पर्खाल लाउनु पर्यो, त्यही भएर उहाँले ढुङ्गा ल्याउँदै हुनुहुन्छ माथिबाट। ल हाम्रो श्रमदान यसरी हुन्छ है जङ्गलमा पनि। सुमन सर। ल यहाँभित्रदेखि चाहिँ जङ्गलबाट खोज्दै ल्याउँदै पास गर्दै दिनुहुन्छ। यसरी हाम्रो पास हुँदै हुँदै जान्छ है। हाम्रो श्रमदानमा चाहिँ यस्तो छ नियम, एकैजना मान्छे वार पार गरिरहनु पर्दैन। यहाँदेखि सरर माथिदेखि पास गर्दै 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 जङ्गलैभरि श्रमदान यसरी गरिन्छ साथीहरू।
जुत्ताको तुना फुस्क्यो, तुना फुस्क्यो, तुना फुस्क्यो भनेको
ल यसरी चाहिँ ल अब पाइप हामी पुर्दैछौँ है, पाइपको बिचमा लाएर।
हजुर।
दाइको म खिचिहाल्छु नि दाइको।
गाह्रो तल भए चाहिँ गाह्रो।
हिजो आह्वान गरेसँगै आज चाहिँ हामी सुरुमा छौँ पाइप पुर्ने काम, जहाँ कि कोका 1 र 2 को भागको
ल यसरी हामी जगल गरेर चाहिँ राख्दैछौँ, त्यसपछि हामी पुर्नेछौँ।
ऊ ठेल्दा भइहाल्छ त।
पुर्दैछन्। ल
सर्वप्रथम हामीले
दाजु यसलाई नै यसो यसो साट्नु हुने ढुङ्गालाई अलि माथि माथि कि।
हुन्छ
वा दामी।
ल है, ल ल माटो।
ल पुरो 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 ल ल ए
ल यसरी काम हुन्छ है हाम्रो धरानमा।
भाइ यता यो पुरेको नि निकाल्दैन। यो भाइ चाहिँ अगाडि बस्छ कि क्यामेरा पनि खिचिदिन्छु।
ल अब पाइप यसरी पुरिँदैछ, हाम्रो पाइप अलरेडी पुरिसकेको छ। अब यहाँनिर आगोले पनि भेट्दैन।
अब यहाँ बेल्चाले यहीँ माथिको माथिबाट डुङ्नु, खै अरू बेल्चा
ल अन्डरग्राउन्डिङ यसरी हुन्छ हाम्रो पाइपको।
पर बेल्चा बढिरहेछ यहाँ।
माटो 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 माटो
समला बहिनी यस्तो काम गरिरहेछ।
माटो माथि बेसी रहेछ,
गर्छ नि।
यहाँ अलिअलि माटो रहेछ।
जाऊ न सुमन, के हेरिरहेको सुमन?
अन्तिम बेल्चै छैन नि त।
तिमी जाऊ न यार, हुन्छ बेल्चा हेर्नु पर्दैन क्या, जाऊ न यार।
हातैले पनि तान्नु पर्यो। ल
ऊ त्यहाँ छैन, अर्को बाटो।
नाना।
त्यसरी अहिले माटो पक्रिँदैन यसरी। मिले सर एकछिन सबैजना यो लाइनमा आउनु त, तल्लो लाइनमा यस्तो दामी आउनु रहेछ यहाँ।
हजुर
यता हेलो, तपाईँ पनि यता अलिकति यस्तो दामी गैँती लगाउने रहेछ।
बहिनी बहिनी
ल अलिकति तलतिर, अझै तल, अझै तल, थोरै गरी
यहाँबाट यसो बढाइदिनु, यो उता चाहिँ सबै निकालेर।
धरानको लागि भनेर यत्रो श्रमदान गरिरहेको छौँ र करिबन हामीले 60% चाहिँ हामीले कभरेज गरिसकेको छौँ पुरेर भने आजको तपाईँहरूलाई ताजा ताजा अपडेट दिन चाहन्छु।
ल साथीहरू, यसरी हाम्रो धमाधम पाइप पुर्ने काम भइरहेको छ। पाइप यसरी पुरिन्छ है। सबैजनाले भिडियो त लाउनुहुन्छ, कसरी कस्तो त्यो लाइक मेसो पाउँदैन नि त हामी हेर्ने मान्छेलाई चाहिँ। हामीले यसरी जब पाइपको मुनिपट्टि खन्छौँ, त्यसपछि खनिसकेपछि एकै लटमा हामी मिलाएर राख्छौँ, त्यसपछि यसरी सबै पुर्छौँ है। ल ओके, वा दामी दामी, भेरी नाइस वर्क। ल श्रमदान भन्ने कुरा यसरी गरिन्छ सबैजना मिलेर। आज चाहिँ मैले सबैजना काम गर्ने मात्रै भएर चाहिँ सामग्री पनि नपाएको कारणले चाहिँ, स्पेस नभएको कारणले म आज भिडियो मात्रै बनाउन पुगेँ। सायद यहाँनिर हाम्रो मिडियाकर्मी साथीहरू पनि आइपुग्नु भएको छैन, टाढा छ। मैले पनि त अब उस्तो गर्नु पर्यो, देखाउनु पर्यो होइन। हाम्रो सुनिता बाङ्गानाना उहाँहरू चाहिँ अघि ढुङ्गा बोकेर गलेर बस्नु भएको। मेरो काम रहेछ।
मैले ताकेको होइन मायालाई डाकेको।
ल यता पनि भइरहेको छ। त्यहाँको लेयर लट अहिले यतासम्म भएको थियो, त्यही भएर सबै ठाउँ एउटै लेयरमा चाहिँ हामीले पाइप राखेर सबै पुर्ने कोसिस गरिरहेको छौँ।
यहाँ पुरिसकेको छ, यो चाहिँ पुरिसकेको भाग है। यहाँ मात्रै होइन, यहाँ पारी पनि हो है, यहाँ पारी पनि उतैदेखि यहाँ हुँदै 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 यसरी हामी पल्लो छेउ पुगेको है। श्रम कमसेकम आओस् न हौ, आवाज पनि ल ओहो हो भन्नु अरे हाम्रो मेयर साहबको टोली पर हुनुहुन्छ। ए दाइले अल्छी लाग्ने गीत बजायो फेरि।
जमाना गीत लाउनु दाजुले।
उताबाट आउनेहरू सबैलाई यहाँ लाउनु।
ए लन्च, ए लन्च, बिस्तारै, ए सत्य रेस्ट गर्नु नि।
दाजु, अब दाजुको गीत अनुसार त यसो गर्नु पऱ्यो नि त।
होइन, सत्य रेस्ट गर्नु नि यार।
अब यहाँ आएर अझै।
लो।
ल साथीहरू, अब हामीले यहाँ मुनिको यहाँ खोलिसकेको छौँ। एकछिन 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 त। ए ल, अब यो खनिसकेकोमा चाहिँ हामी पाइप लाउनेछौँ, त्यसपछि फेरि हामी पुर्नेछौँ है त।
यो खाएको मजाले भएको छैन, अब हल्का हल्का।
धकेलिराखेको मात्र। ल एउटा चाहिँ पछि अब अर्को पस्नलाई फेरि अलिकति खन्नुपर्ने रहेछ।
होइन, यहाँसम्म हो, यहाँसम्म के, यहाँसम्म त मिलाउनु पर्यो नि।
अनि यता अट्ने रहेछ त त्यहाँ पनि अलिकति खन्दा।
त्यो पाइप अलिकति
ए पछि तन्को तन्की गर्छु नि।
यति त सकिहालौँ है, सकिहालौँ। यो डाँडा चाहिँ, यो डाँडा
ल फेरि हामी अब अर्को लट आइपुग्दैछौँ। ल फेरि पनि हामी अहिले नेक्स्ट लट यतापट्टि आइसकेको छौँ, उतापट्टि गरिसकेर।
मैले निकालेँ ल। ए ए गयो
मर्छ है, मर्छ है, मर्छ। आयो गोर्खे। पल्टाउँ त हातमा भने तपाईँलाई भेट्दिनँ के। ल
ल भेट्छ, कसले हात भेट्छ?
भेट्दैन।
बलै पाइनँ मैले।
एकछिन म गरिदिन्छु, तर यहाँ त भएन यार, हुँदैन यो, डल्लो पनि हुन गाह्रो छ। ल ल हात लाउनु, हात लाउनु। ल एक
यो गल छोटो यी र यी खिचाउँछ।
प्रसाद भाइ, यो के गर्ने हो?
त्यो त झर्नु आँट्यो हौ।
झर्न आँटेको छ, झरप त
यता सार्नुपर्छ कि अनि त्यहाँ तल दिनुपर्छ क्या सपोर्ट।
म बेल त दिनु।
ल ढुङ्गा खोज्दै हुनुहुन्छ यहाँदेखि। अब यहाँ यसरी आमाहरूले चाहिँ ढुङ्गा दिँदै हुनुहुन्छ। यहाँदेखि तल लगेर हामी नउस गर्ने ठाउँमा, नभेट्ने ठाउँमा चाहिँ वाल लाउनेछौँ।
नमस्ते।
फुटाइदिनु कि लैदिनु यतिकै। ए दुःख गरेर राख्नु है। ढुङ्गा आयो है,
बिस्तारै है।
आयो है, आयो है, आयो है।
ठ्याक्कै अफ गरेको थिएँ, पिक्लिकै निकाल्नु भयो हौ।
हो र, ल म उचाल्छु ल, नानीलाई बोलाउनु।
ल स्लोली
माया बहिनी चिपलाई पठाउला है।
बिस्तारै। ओके, दामी लेडी किलर दामी। आइ होइन फुपूले सक्नुहुन्छ। आजको बेलचा हुनाले यति चाहिँ भएछ जे होस्, अरू चाहिँ धेरै असर गरेन ल। ए यहाँ झन्नै ठेला आएछ। श्रमदान, जुत्ता र खुट्टाको हालत। श्रमदान सकेर रमाइलो पल हाम्रो जङ्गलैभरि।
लागिदिनु होला।
ल के हाम्रो
आउँदै रहेछ भनेर सुन्दैछु। मैले पनि गीत चाहिँ गाइराखेको थिएँ होइन। तल पानी बगेर गयो दुई खोलीको भारा, दुई खोलीको भारा भन्ने गीत गाइराखेको छु। परिवेश
हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश।
श्रम गरौँ सबै मिली, बनाऊ यो देश। म हुँ श्रमदाता।
म श्रमदाता,
सबैले भन्नुहोस्, जोडले भन्नुहोस्, म हुँ श्रमदाता।
म श्रमदाता,
हेर्दिनँ म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। तपाईँ आफूले आफैलाई हेर्नुहोस्, तपाईँ हलो जस्तो देखिन्छ है। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ नि
ऐना हेर्दा जो देखिन्छ नि उही हो देश बनाउने,
उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ,
कसको आशा हेर्नु।